खोरिया।
खोरिया, जाँड खाने खोरिया, डबका। अब यसरी यसरी गर्दै आउनु त। ल
विनोदजी
अब
अगाडि जानु।
अब यो चाहिँ थित्रा हो होइन, हामीले चाहिँ यो माछा मार्नलाई प्रयोग गर्ने। यो चाहिँ दनुवारी परम्परागत थित्रा हो, माछा मार्ने सामग्री। यो फलिया भइगयो, यो महला। अब यो चाहिँ जोडबिते पङ्खा, यो चाहिँ गर्मीको समयमा होइन, यो भइहाल्यो। यो माछा मार्ने, यो उब्जिने। त्यो अब यो भइहाल्यो। यो चाहिँ चाँच, पानी पनि पानी छिर्ने अनि माछा चाहिँ रहने गरी यो चाहिँ राखिन्छ, चाँच भन्छ यसलाई होइन। अब यसरी हुँदै हुँदै अब यो खोङ्गा भइगयो। यो छप्पनी होइन, छप्पनी माछा मार्ने, यो ढाकी भइगयो, यो चाहिँ घरिया, यो फोर्लुङ भइहाल्यो होइन। अब यो जाल, हामीले माछा मार्ने जाल भयो। अहिले पहिला त्यहाँ हाम्रो पुर्खाहरूले अग्रजहरूले जाँड खाने डबुकीहरू, यो ठेकी तेल राख्ने होइन। अन्त यो भनिदिनु त पिँढा, त्यो हो, चोक्री चोक्री।
खास गरी चाहिँ यो उसको मकैको खोस्टाको बनाउनु पर्ने हो होइन, त्यो पनि यस्तै यही आकारले बन्छ।
उहाँले लाउनु भएको छ त। यो चाहिँ यसलाई धानको पुतला भन्छ होइन?
धानको पुतला भन्छ। यो चाहिँ हामीले अब नुहाई खाँदाखेरि पनि यो बनाएर राख्ने चलन पनि छ यो चाहिँ। अनि यो चाहिँ हाम्रो बिहे हुँदाखेरि केटा पक्ष बेहुला पक्षमा बनाइने यो चाहिँ कोप्रो हो, कोप्रो। यो चाहिँ 16 कोठा हुन्छ होइन। अब 16 कोठामा हामी चाहिँ प्रकृति पूजक भएको हिसाबले अब यो चाहिँ यो बर पिपलहरू, माछाहरू, मादल, यस्तो यस्तो चित्रहरू बनाइन्छ। यो यस्तै छ। अब यता हजुर पनि हिँड्नु न, यहाँ पनि त्यही कोप्रो नै छ होइन?
कोप्रो नै छ,
कोप्रो नै छ। यो स्टाइल
अन्डीको स्टाइल चाहिँ उता छ।
लु अब चाहिँ आयो हाम्रो दनुवार जाति समुदायको परम्परागत खानपिनमा चाहिँ यो चाहिँ अन्डी हो।
त्यहाँ अन्डीको।
अब यो अन्डी भन्ने चाहिँ हाम्रो परम्परागत खानपिनमा पर्छ। अन्डी जान दुई किसिमको हुन्छ, सेतो अन्डी र कालो अन्डी, रातो अन्डी। अब सेतो अन्डीको सेतै निगार हुन्छ, रातो अन्डीको चाहिँ रातै हुन्छ निगार।
लिटरको 1000 रुपियाँ।
यो लिटरको कति हो? 1000 रुपियाँ होइन?
ठुलोको चाहिँ
होइन, 1000 रुपियाँ।
लिटरको अब त्यहाँ
यसको 1000, यसको 1000। अनि यसको यो गिलासको यो 100ले, यो 100ले गिलास पनि राखिएको छ।
90 ml।
यो यसले
100।
ए ल ल
खतरा छ त गाँठे।
अब हामी उता जाउँ, दनुवारी खानातिर।
उता परतिर
हो। अब।
यो।
माठाने टोल हो।
यो चाहिँ माठाने टोल टोल विकासबाट होइन त। यहाँ पनि विभिन्न प्रकारको दनुवारी परिकारहरू छ।
माठाने टोल टोल विकास संस्थाबाट चाहिँ
अब यहाँ पनि अन्डीको, यो अन्डीको निगार छ यहाँ पनि एकदम प्योर। यो चाहिँ 1000 रुपियाँ लिटर, 1 लिटर भइहाल्यो। अब अचार विचारमा यो केराको, यो केरा र केराको बुङ्गाको बन्दैछ, अब बन्न बाँकी छ। खै गङ्गटा कता हो?
अचार बनाउनलाई
खै हो यहाँ गङ्गटा छ।
ए जिउँदै गहना
ए यो गङ्गटाको चाहिँ चटनी बनाइन्छ एकदम। हो हो
जिब्रे रहेछ।
जिउँदै छ, जिउँदै
हो यो माछाको पनि पुसुन बनाइन्छ यो। हो यो माछा चाहिँ
खै माछा पनि
माछाको पुसुन बनाउने
माछाको पुसुन बनाउने जातीय परिकार हो।
खोलाको
यो माठाने टोल विकास संस्थाले यो जातीय परिकारहरू गर्न लागिरहेको छ।
संस्थाले
ल यहाँ अब
दनुवारी गहना आएको।
हाम्रो दनुवारी गरगहना लु भनिदिउँ त यो के के हो? यो पैसाको माला भन्नाले यसलाई हार पनि भन्छ, हार पनि भन्छ।
पैसाको माला।
यो यसरी लाउने महिलाहरूले होइन, महिलाहरूले यसरी लाउने। त्यसपछि यो पाता सुन हो क्यारे हो।
हजुर,
ल यो पाता सुन,
यसलाई चाहिँ के भन्छ?
यो
यो जन्तर,
जन्तर, यो जन्तर भयो।
यो चन्द्रहार।
चन्द्रहार नि यो चाहिँ होला चन्द्रहार।
यो चाहिँ पाउजु रहेछ, पाउजु खुट्टाको पाउजु।
होइन
यो चाहिँ
होइन, चन्द्रहार त यो पो होला त,
यही हो।
चन्द्रहार
तपाईँको चन्द्र जस्तो छ नि त यो।
यहाँ
यो त जन्तर हो नि।
फरक फरक हो।
यो चाहिँ शिरबन्दी चाहिँ हो।
ए यसलाई सेली भन्छ,
हो सेली।
यो चाहिँ सेली हो, सेली, यसलाई चाहिँ सेली भन्छ।
एउटा यो के हो? यो
8 आनाको रहेछ।
यसलाई के भन्नुहुन्छ तपाईँ? हामी चाहिँ
यसलाई भन्छ चन्द्रहार होइन?
सिक्री।
हजुर,
ओहो ल धेरै राम्रो रहेछ है। ल ल धन्यवाद छ।
राम्रो गर्नुभएको छ यो
हाम्रो के नाम रे?
जानुका चौधरी पनि
जानुका पहिला दनुवार, अहिले चौधरी ले दनुवारी गरगहना बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
चौधरी।
अब यता छ, यता यो फेरि अब यहाँ बन्दैछ दनुवारी परिकारहरू। यो बगिया होइन त, यो बगिया बन्दैछ, त्यो बगिया पाक्दैछ, त्यहाँ घोङ्गी छ। कुन यो घोङ्गी भइहाल्यो। ए तयारी पो छ हौ, यो तयारी देख्दा त खाउँ खाउँ पनि लाग्छ। माछा पनि तयारी कि के? ओहो ल माछा पनि छ। ल ल जानुकालाई धन्यवाद छ।
आज हामीले रहेका छौँ र आज हामी
यो चाहिँ कुन टोल विकास हो? दनुवार महिला समाज सुधार सङ्घ।
सुरुवात गर्न गइरहेका छौँ।
ए यो अन्डी सन्डी सबै हुने चाहिँ यही यस्तै यस्तै घैलो हो, घेम्पा घैला छ।
कृपया तपाईँहरू
यसमा चाहिँ अन्डी, यहाँ अन्डी लेख्नु पर्थ्यो, लेखेर टाँस्नुपर्छ। यहाँ चाहिँ अन्डी हो, अन्डी हो। अब यो दनुवार महिला समाज सुधार सङ्घले विभिन्न किसिमको अचार विचार बनाएको छ। अब यहाँ छ, अब यो तयारी, यो चाहिँ यो केराको अचार तयारी हो, बन्दैछ। त्यसपछि यो घोङ्गी भइहाल्यो होइन। यो माछा छ। ल यो त एकदम पुसुनको लागि सानो माछा हो, यो पुसुन बन्छ। खोइ खोइ टोटे निकालु निकालु, टोटेलोहरू निकालौँ। यहाँ के छ र? टोटेलो निकालौँ, टोटेलो।
ल यो यहाँ गङ्गटा छ। अनि यो चाहिँ तोटेलो हो। यो चाहिँ हो असार साउनको समयमा राति फुल्ने राति नै झर्ने। यो चाहिँ जन्डिसको औषधि पनि भन्छन्। यो तोटेलो हो। अब यो 1000 रुपियाँ लिटरको अन्डी निगार हेर्दै खाउँ खाउँ लाग्ने खालको यो भयो।
कति महिना कि वर्षको यो?
अब यसलाई तलै लगाउनु।
एक वर्ष कटेको भनेपछि अनि
1000 रुपियाँ।
ल ल ल धन्यवाद छ यो दनुवार महिला समाज सुधार सङ्घलाई। ओ चिचौरी चाहिँ निकाल्नु त अलिकति यहाँ देखाउनुलाई
लाउनु बरु पछि पछि हिँड्नु न,
टपरीमा
ओइ
म ल्याइदिन्छु।
होइन।
छोप्ने हो।
यता होला।
भयो भयो पुग्छ।
नमस्ते ठोक्दै हिँड्ने छैन।
यो चाहिँ अन्डी धानको चिचौरी हो।
अब पुगिसकेको छ।
यो चाहिँ यसको यो चाहिँ रातो अन्डीको धानको चिचौरी रहेछ। यो भयो। यो पकाउनु बाँकी छ लोकल कुखुराको मासु होइन। अब चिचौरी यहाँ पकाइन्छ। त्यसपछि यो राख्नु त यो केराको अचार भयो।
म छैन त दाइ, यहाँ छ।
यो राख्नु त
ए
ल।
यो तपाईँ
यतातिर छ यो चाहिँ राँगाको मासु।
हान्नु न।
सुकुटी बगिया रोटी यहाँ छ, निकालिदिनु। ल बगिया रोटी छ यहाँ। ल यो चिचौरी अन्डी धानको चिचौरी हो।
चिचौरी, अन्डी धानको चिचौरी।
यो चाहिँ खाँदाखेरि अलि लेसाइलो हुन्छ होइन, एकदम अर्ग्यानिक हो यो। यता छ केराको अचार, केराको अचार
यसलाई के भन्छ? यो तपाईँहरूले
यसो यो हन्डी भन्छ यसलाई, हन्डी अन्डी को यो
हो हो, हन्डीमा पकाइन्छ यसलाई चाहिँ हन्डीमा हन्डी हो।
चिचौरी, चिचौरी भनिन्छ।
यतातिर सुकुटी पनि छ होइन, लोकल
यो बगिया छ,
सुकुटी, राँगाको सुकुटी।
बगिया यसमा बगिया पकाइराख्नु भएको छ।
यता पनि
टोटेला आउँछ फेरि होइन। ल स्कुल टोल यो खाना परिकार समूहलाई धेरै धन्यवाद छ।
हन्डीमा पकाएको अन्डीको चिचौरी
हो ल
आफैले बनाएको।
ए
दुनाहरू चाहिँ छैन।
यो सालको पातको हो यो?
ल स्कुल टोल यो राजावासले चाहिँ यो प्लेट प्रयोग गर्नु भएको छैन। यो पातहरू टपरी पातले यो के सालको पातको हुन्छ टपरीमा दिइराख्नु भएको छ। हो ले चाहिँ खाना परिकारहरू
यहाँ चाहिँ रहेछ है स्पेसल
बनाउनलाई धमाधम छ। यो तोटेलोको हो अचार। यो के हो, सोक्नु हो कि के हो? यो सोक्नु हो। यो च्याउको बनाउनु बाँकी छ। यो च्याउ यो भइहाल्यो, पाक्दैछ।
च्याउ।
अब यतातिर यो भइहाल्यो। केराको अचार चाहिँ प्रायः जसो सबैकोमा देखिन्छ। ए स्वादिलै यही हुन्छ हाम्रो। अब बगिया रोटी बन्दैछ। अन्डीको निगार चाहिँ कता छ खोइ? ए यतै छ।
ए अन्डी, यो अन्डीलाई चाहिँ तपाईँहरूले 1000 ml को चाहिँ यो 1000 रुपियाँ भने हो कि के हो?
सोक्नु यो हो। यो 1 लिटरलाई 1000 ml को चाहिँ 1000 रुपियाँ भयो। यसको कति हो यो? 100 रुपियाँ होइन? यो चाहिँ दनुवारी खाना परिकार तथा सांस्कृतिक उत्सवमा चाहिँ यो यसको चाहिँ उनै राखेको छ नियमै। यो मेला समूहले चाहिँ यसको चाहिँ 100 भनेर राखेको। यो थोरै थोरै खाने पनि हुन्छन् होइन कतिपय मान्छे भनेर।
थोरै भयो ठिक्क पनि हुन्छ।
ल बैरेनी टोल विकास संस्था सबैलाई नमस्कार। ल सबैलाई नमस्कार। खाना परिकार बनाउनलाई एकदम आतुर छ उहाँहरूलाई। यहाँ त अलि धेरै धेरै पनि रहेछ।
बनाउँदै हुनुहुन्छ। यहाँ घोङ्गी पाक्दैछ, माछा देखाइदिनु।
ताजा ताजा छ सबै। अब
यो माछा फ्राई पनि हुन्छ, पुसुन पनि अर्डर अनुसारको हुन्छ होइन, पुसुन बनाउने यसको। यहाँ चाहिँ अब केराको अचार बन्दैछ।
केरा र टुङ्गा।
यो हो
भन्नाले यो चाहिँ यो यसबाट के बन्ने हो?
अचार, अचार
यो चाहिँ के हो? यो
हो
टोटेला
टोटेलाको हो।
अचार
अचार पनि खाना पनि स्वादिलो हुने, दबाई पनि हुने, सबै कुरा।
अनि सिद्राको अचार बनाउनु बाँकी नै छ।
यहाँ त फेरि सिद्राको अचार पनि हुने रहेछ है, अलिक फरक चाहिँ अरूभन्दा।
बनाउनुलाई उहाँ छ उसमा।
खै सिद्राहरू तपाईँहरूले आफैले बनाउनु भयो गाडीदेखि किनेर ल्याउनु सिद्रा?
आफैले।
हो
माछा पनि मारेर आफैले।
हो, यहाँको आफैले बनाएको सिद्रा पो हो।
अनि यो सिद्राको अचार
देखेन खोइ, हो पर्दैन, यी नै परेन, यी देखिन्छ यो यी सिद्रा। ल ल यी राख्नु, गङ्गटा पनि। ल धेरै परिकार रहेछ है यो बैरेनी टोल विकास संस्थामा। हो पुसुन बनाउनु बाँकी छ। ल पुसुन बनाउनु होला। ल जाउँ। ल हो धेरै परिकार चाहिँ।
सबैजनालाई नमस्ते, धन्यवाद।
ल
अहिले हामी आएको छौँ।
यहाँ आउनु हुने पाहुनाहरूलाई चाहिँ एकदम आफ्नो परिकारहरू खुवाउनु होला है।
नमस्ते। आज मिति 2021 साल फाल्गुन महिनाको 9 गतेदेखि भोलि 10 गतेसम्म हाम्रा यस उदयपुर जिल्लाको विभिन्न दनुवारी जातिको संस्थाहरूले एउटा एक आपसमा सहकार्य गरेर चाहिँ यो त्रियुगा नगरपालिका वडा नम्बर 8 को यो साई खोलाको चौरमा, खेल मैदानको चौरमा दनुवारी खाना परिकार तथा सांस्कृतिक उत्सव 2081 हामीले सुरुवात गरेका छौँ। यस उत्सवमा आएर यहाँहरू सम्पूर्ण दनुवार जाति लगायत सम्पूर्ण जात जाति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यस मेलामा आएर दनुवार जातिको संस्कार संस्कृतिको बारेमा जानकारीको साथसाथै हाम्रा परिकारहरू, खाना परिकारहरू के कस्ता छन् यहाँहरूले चाहिँ खाएर हेरेर सरसल्लाह सुझावसहित यहाँहरू चाहिँ उपस्थित भएर हाम्रो कार्यक्रममा सफल पारिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु।
पहिलो दनुवारी खाना तथा सांस्कृतिक महोत्सव 2081 को पहिलो कार्यक्रममा छौँ।
हस् त, धन्यवाद।
लागि पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ प्रमिला दनुवार, घर चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 8 हो। जुन आज जुन फागुन महिनामा आज 2081 साल फागुन महिना 9 र 10 गते चाहिँ त्रिनपा 8 यो बैरेनीको फुटबल ग्राउन्डमा चाहिँ पहिलो दनुवारी खाना परिकार उत्सव चाहिँ सञ्चालन भइरहेको छ। यसले गर्दाखेरि यहाँ सम्पूर्ण दनुवार जाति लगायत अन्य जात जातिहरू पनि यस खाना परिकार मेलामा चाहिँ उपस्थित भएर भव्य र सभ्य रूपमा चाहिँ सफल पारिदिनु हुनका लागि यहाँहरूलाई चाहिँ यस कार्यक्रममा चाहिँ आमन्त्रण गर्दछु र यो कार्यक्रम चाहिँ सभ्य र भव्य रूपमा चाहिँ सम्पन्न होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
नमस्कार, म मिना दनुवार, म महिला समाज सुधार सङ्घको उपाध्यक्ष। यो 8 र 9 र 10 गते यो दनुवारी खाना परिकार सहित दनुवार सांस्कृतिक कार्यक्रममा सम्पूर्ण यहाँ अरू समुदायको पनि उपस्थित भइदिनु हुन म एकदम हार्दिक अनुरोध गर्दछु।
केही बेरमै हाम्रो स्टेजमा अनौपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। हामीले अहिलेसम्मको यो स्पेसलाई तपाईँहरू कोही डान्स गर्न चाहनुहुन्छ भने हामीले नाम उपलब्ध गराइदिनु हुनुको लागि पनि यो फ्लोर ओपन गरेका थियौँ र यसमा चाहिँ सजना दनुवारज्यूले नाम दिनुभएको छ।
यो कार्यक्रमलाई भव्य र सभ्य पारेर सफल बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु।
कृपया नाम चाहिँ चाँडो ल्याएर स्टेजमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तपाईँहरू इच्छुक कोही हुनुहुन्छ भने कृपया नाम।
हस् त, धन्यवाद।
नमस्ते।
हजुर नमस्कार।
यो पहिलो दनुवारी खाना परिकार तथा सांस्कृतिक उत्सवमा यहाँ पाल्नु भएको छ, कस्तो लागिरहेको छ? एउटा तपाईँ उदयपुरवासी, त्यो पनि महिला एउटा अधिकार कर्मी हुनुहुन्छ, एउटा अभियन्ता पनि लागिराख्नु भएको छ, यसलाई सशक्त रूपमा अभियानमा लाँदाखेरि संस्कृतिलाई कसरी जोडिराख्नु भएको छ यहाँले?
अब यो सर्वप्रथम त यो प्रथम जुन यो दनुवारी मेला महोत्सव लगाउनु भयो यो सांस्कृतिक जोगाउनको लागि, त्यसको लागि सबभन्दा पहिला उदयपुरको सम्पूर्ण दनुवार समुदाय लगायत हामी उदयपुरवासीको लागि यो एउटा गौरवको कुरा हो। म नजमुल खान, म मुस्लिम समुदायबाट छु। हाम्रो धर्म संस्कृति र हाम्रो जति पनि पर्व छ सबैको हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ। र यो प्रथम दनुवारी मेलाले एउटा के झल्काउँछ भने हाम्रो जुन यो हिमाल पहाड र तराईमा हामी जुन बसोबास गर्छौँ, हामी सय थुङ्गा फुलका हामी एउटै माला नेपाली छौँ। यो एउटै मालामा गाँसिनको लागि हरेक जात जाति धर्म संस्कारको संरक्षण प्रवर्धन र विकास हुनुपर्छ। जसको लागि उदयपुरले जुन सुरुवात गर्यो यो अति नै सराहनीय, अति नै उत्तम, अति नै एउटा चाहिँ प्रशंसनीय कार्य गर्नुभएको छ। र यो सम्पूर्ण टिमलाई म नेपाल मुस्लिम सङ्घ उदयपुरको तर्फबाट र म आभासा राष्ट्रिय अभियानको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र यो मेला भव्य र सभ्य रूपले सफल हुन्छ भन्ने विश्वास पनि लिएको छु।
अध्यक्ष श्री केदार दनुवारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्कार। म नारायण दनुवार। आज 2081 साल चैत्र 9 गतेको दिन आज यो पहिलो पटक दनुवारी खाना परिकार मेला र सांस्कृतिक महोत्सव आयोजना गरिएको छ र यस परिकार मेलामा यहाँहरू सम्पूर्ण
कृपया केही साथीहरू अगाडि आएर चाहिँ तपाईँहरूलाई चाहिँ यो खादा लगाइदिनु हुनको लागि सुनिता दिपा दनुवारज्यूलाई पनि अगाडि स्टेजमा आएर उहाँलाई गम्छा वितरण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
अन्य समुदायका महानुभावहरू पनि आएर यस कार्यक्रमलाई सफल पारिदिन म हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रम सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
त्यसै गरी हामीले चाहिँ आजका प्रमुख अतिथि कोशी प्रदेशका सभा उपसचिव श्री माननीय सृजना दनुवारज्यूलाई चाहिँ
हस्, धन्यवाद।
नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
खबरदार, यदि दनुवार जातिलाई छुट्टै एउटा जातको एउटा सङ्घ हो भनेर राखिन्छ भने दनुवार
आज जुन पहिलो दनुवारी खाना उत्सव सांस्कृतिक उत्सव जुन मनाइराख्नु भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ यहाँले?
मैले त किनभने नि धेरै खुसी लागेको छ कि यो हाम्रो दनुवारको पहिचानहरू जति थियो नि त्यो कुराहरू सबै मतलब थाहा नपाउने भइसकेको थियो।
समुदायले अब चुप लागेर बस्न सक्दैन र त्यो कुरालाई सहन गर्न सक्दैन। त्यसको निम्ति आफ्नो अधिकारको निम्ति फेरि पनि आवाज उठाउनेछ र आजको यस कार्यक्रम मार्फत
आज आएर यो दनुवारको जुन एउटा चाहिँ पहिचान हो, यो दनुवारको परिकार खानाहरू हो, अथवा त्यो चाहिँ अहिले चाहिँ सबै यो जुन हाम्रो उसमा छ नि पाइयो, खान पाइयो, खाएँ पनि धेरै राम्रो लाग्यो।
जनजाति महासङ्घ, जनजाति आयोगका अध्यक्ष यसै जिल्लाको हुनुहुन्छ रामबहादुर थापा मगर, उहाँ समक्ष दनुवार जागरण समितिले छिट्टै ध्यान आकर्षण गराउन सकोस् भन्ने कुरा पनि
जस्तै हामीहरूले बनाएको परिकारहरू थियो नि दनुवारको, त्यो परिकारहरू चाहिँ आज पाइयो है।
एकदम खुसी हुनुहुन्छ।
राख्न चाहन्छु। र
म धेरै खुसी छु।
अब राष्ट्रिय सामुदायिक जुन पर्व न्वाङ्गी पर्व घोषणा भएको छ, यसलाई के गरी लिइराख्नु भएको छ?
यही भन्दा लास्टै फेरि पनि थोरै मैले केही कुराहरू यहाँ राखेँ।
यसलाई चाहिँ
वास्तवमा दनुवार समुदायले लाउने पहिरन, वेशभूषा, गहना र त्यसै गरी खाने परिकारको कुरा हेर्ने हो भने यो देशको पुरानो बासी हो भन्ने कुरा त्यो परिकारले चिनाइरहेको छ, पहिचान दिलाइरहेको छ।
यो मलाई धेरै खुसी लागेको छ, किनभनेदेखि नि अरू अरूको पनि अरू जातिका पनि तम लोसार लोसार भन्छ, उनीहरूको चाहिँ भन्दै एउटा पर्व मनाएर एउटा चाहिँ के अरे नेपाल सरकारले छुट के अरे बिदा दिने गरेको छ, अथवा त्यस्तै किसिमको हाम्रो पनि एउटा चाहिँ न्वाइको रूपमा यो जुन घोषणा गरेको छ अहिले यो पहिलो दनुवारी खाना प्रकारको जुन उत्सवमा 2081 को उत्सवमा र आउँदो दिनहरूमा हाम्रो पनि त्यो के छ भनेदेखि नि न्वाङ्गीको लागि चाहिँ हाम्रो पनि यो राष्ट्रले नै हामीलाई
जसले जति बेला कुनै पनि विज्ञान थिएन, कुनै पनि शिक्षा थिएन, कुनै पनि ज्ञान थिएन, त्यो बेला आफूले
बिदा दिनुपर्छ र हामी सांस्कृतिक उत्सवको रूपमा मनाउँछौँ भन्ने यहाँको भनाइ।
बिदा दिनुपर्छ अथवा
हस् त, धन्यवाद यहाँलाई।
मनाउँछौँ। ल हवस् त।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
विशेषतः आज जुन दनुवारी खाना परिकार तथा सांस्कृतिक उत्सव मनाइराख्नु भएको छ, यो पर्वलाई जुन उत्सवलाई कसरी लिइराख्नु भएको छ आज?
सर्वप्रथम यो हाम्रो पहिलो दनुवारी खाना परिकार तथा सांस्कृतिक उत्सवमा आउने सम्पूर्ण पाहुनाहरूलाई म हृदयदेखि स्वागत र नमस्कार गर्न चाहन्छु। म एकदमै ज्यादै खुसी छु। आज पहिलो हाम्रो यो पहिलो कार्यक्रम भएकोले म एक्साइटेड पनि छु। यो सुरुवात भएकोले म धेरै खुसी छु। यसले चाहिँ हामीलाई लोप हुँदै गइरहेको हाम्रो संस्कार संस्कृति चाहिँ यसले पक्कै पनि जगेर्ना गर्नेछ भन्ने मैले आत्मविश्वास पनि गरेको छु। र यो 2 दिने 9 र 10 को हाम्रो जुन यो कार्यक्रममा यहाँहरूलाई सम्पूर्ण टोल टोलमा बसेका हाम्रो दनुवार समुदाय अन्य समुदायहरू पनि आएर हाम्रो यो कार्यक्रममा सहभागी भई यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुनको लागि मनैदेखि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हस् त, धन्यवाद।
राष्ट्रिय पर्वको रूपमा, सामुदायिक पर्वको रूपमा न्वाङ्गीलाई आज उदयपुर जिल्लाबाट घोषणा गर्नुभएको छ।
हजुर
विशेषतः दनुवार जातीय सङ्घ संस्थाहरूले यसलाई आबद्धता अथवा प्रतिबद्धता जनाएका छन्।
हजुर।
यो एउटा राष्ट्रव्यापीले लिन सक्छ कि सक्दैन, यहाँलाई कस्तो लाग्छ?
अब हामीले एक किसिमले हामीले त्यसलाई चाहिँ हामीले मनन गरेका छौँ। उहाँहरूलाई हाम्रो अतिथिज्यूहरूलाई चाहिँ हामीले त्यो कुरा हामीले घोषणा गरेर उहाँहरूलाई हामी समक्ष पुर्याएका छौँ, सुनाएका छौँ। अब उहाँहरूले चाहिँ यसलाई प्रदेश सङ्घसम्म पुर्याएर चाहिँ यसलाई एउटा वार्षिक यो हाम्रो न्वाङ्गीलाई चाहिँ वार्षिक उत्सवको रूपमा स्थापित गरिदिनुहुन्छ भन्ने चाहिँ हाम्रो आत्मविश्वास लागेको छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, यहाँलाई स्वागत छ। जुन आज दनुवारको पहिलो यो खाना परिकार तथा सांस्कृतिक उत्सव मनाइराख्नु भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
अत्यन्तै खुसियाली छ, अत्यन्तै राम्रो अनि यो ऐतिहासिक कार्यक्रम रहेको छ। जुन आज जुन घोषणा भएको छ न्वागी जुन खाने जुन पर्वलाई हाम्रो राष्ट्रिय पर्वको रूपमा चाहिँ यसलाई अगाडि बढाउने जुन आज वचनबद्ध भएको छ, त्यसलाई अझ हामीले कार्यान्वयन गर्नुपर्ने स्थिति रहेको छ र अत्यन्तै सौहार्दपूर्ण, अत्यन्तै भिडभाडको साथ यो कार्यक्रम भइरहेको छ।
राष्ट्रिय पर्वको रूपमा। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरलाई नमस्ते।
नमस्ते हजुर।
तपाईँ एउटा जिल्ला उद्योग वाणिज्य सङ्घको संरक्षक संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यसलाई समग्रमा यो आज दनुवारहरूको पहिलो ऐतिहासिक खाना तथा यो सांस्कृतिक उत्सव भइरहेको छ, यसलाई कसरी लिइराख्नु भएको छ यहाँ?
मैले पनि थाहा पाएको थिएन, म भर्खर सुनेर चाहिँ यसो दनुवार संस्कृति पहिचान खाना परिकार चाहिँ सञ्चालन गरिरहेको छ भनेपछि म पनि चाहिँ अहिले हेर्न आएको थिएँ। एकदम राम्रो कुरा हो यो चाहिँ। अब वास्तवमा सबै जातिले आफ्नो आफ्नो पहिचानको लागि चाहिँ अब यो जुन परिकार महोत्सव गरिरहेको छ त्यो एकदम राम्रो छ एकदम। तर प्रचार प्रसार अलिक कम भयो जस्तो लाग्छ मलाई। यो प्रचार प्रसार अलिक व्यापकता हुनुपर्थ्यो। अब यसमा चाहिँ अझै व्यापारीहरूसँग सहजीकरण गरेर स्टलहरू स्पोन्सरहरू खोजेर चाहिँ गर्दाखेरि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर तथापि अब यो पहिलोचोटि हो यो प्रयास जुन गरिरहेको छ, यो प्रयासको लागि अब हाम्रो तर्फबाट उद्योग व्यवसायको तर्फबाट चाहिँ एकदम साथ समर्थन र सहयोग रहनेछ।
हस् त, धन्यवाद।
धन्यवाद।
म त छुइनँ बा दनुवारी ड्रेसमा।
हजुरलाई स्वागत छ।
धन्यवाद।
विशेषतः यो दनुवार समुदायको पहिलो ऐतिहासिक दनुवार खाना परिकार तथा सांस्कृतिक उत्सव भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ यहाँले?
पहिलो कुरा त दनुवार समुदाय यो त्रियुगा नगरपालिकामा एकदम बाहुल्यताको रूपमा रहेको छ र यो समुदायले जुन आफ्नो संस्कार संस्कृतिलाई जोगाउने जुन जमर्को गरेको छ, आफू का रैथाने खानाहरूको परिकार मेला लगाएर एउटा पाहुनाहरूलाई स्वागत गर्ने जुन जमर्को गरेको छ, यसमा एकदमै धन्यवाद दिन चाहन्छु। जसले आयोजना गर्नुभयो दनुवार समुदाय र विभिन्न सङ्घ संस्थाहरूप्रति म हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। यहाँलाई स्वागत छ। विशेष त आज दनुवारहरूको यो खाना परिकार यो ऐतिहासिक दिन आजको रूपमा लिइन्छ। तपाईँले चाहिँ यसलाई कसरी लिइराख्नु भएको छ? यो सांस्कृतिक उत्सव, यो दनुवारी खाना परिकारको पहिलो उत्सवलाई कसरी लिइराख्नु भएको छ?
एकदम यो सराहनीय छ। अब यो अहिलेसम्म कसैले पनि यो गर्नु नसकेको, अहिले धेरै पुस्ता भइसक्यो दनुवारको, र पनि अहिले एउटा महिला सशक्तिकरण, दनुवार जागरण, दनुवार सुधार सङ्घ यो सम्पूर्ण मिलेर गरेको कार्यक्रम चाहिँ यो धेरै राम्रो छ, यो धेरै सराहनीय छ। अर्को कुरो दनुवारको पहिचान भएको अहिले न्वागी जुन पर्व भनिएछ यो चाहिँ झन् धेरै राम्रो छ। यो चाहिँ अब हाम्रो राष्ट्रभरि नै फैलाएर त्यो दिन चाहिँ बिदा दिने कार्यक्रम जुन घोषणा गर्ने भनिएको छ यो धेरै राम्रो छ। यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। अब यसपाला अलिकति कमी कमजोरी छ, अर्को साल चाहिँ धेरै राम्रो भव्य सभ्य होस् भन्ने चाहन्छु।
हस् त यहाँ,
हस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्ते, यहाँलाई स्वागत छ। विशेषतः आज दनुवारहरूको ऐतिहासिक यो खाना परिकार तथा सांस्कृतिक उत्सव उदयपुर जिल्लामा मनाइरहेको छ त्रियुगा नगरपालिका वडा नम्बर 8 बैरेनी चौरमा, यसलाई कसरी लिइराख्नु भएको छ यहाँले?
नमस्ते।
मलाई चाहिँ यसलाई यो उसलाई चाहिँ धेरै धेरै राम्रो ढङ्गले धेरै आजसम्म मैले थाहै नपाएको कुराहरू आज मैले थाहा पाएँ होइन। दनुवार समाजमा पनि हाम्रो हर कुराहरू लोप भएको रहेछ। आज हामीले यो वडा नम्बर 8 त्रियुगा नगरपालिका 8मा पर्ने यो के भन्छ यो त्यो अब मलाई सबै कुरा थाहा छैन होइन, र पनि अति राम्रो लाग्यो कि मलाई।
ए, खुसी हुनुहुन्छ। राष्ट्रिय पर्वको रूपमा जुन न्वाङ्गीलाई उठाइएको छ उदयपुर जिल्लाले, यसलाई समर्थन गर्नुहुन्छ के गर्नुहुन्छ?
एकदम खुसी। यसको लागि चाहिँ धेरै हामी अब चाहिँ हामी गर्छौँ, किनभने हामीले गाउँ गाउँमा गएर सबै ठाउँमा गएर रिस्कुमा भयो, जडीमा भयो, जति मान्छेलाई थाहा छैन नि उहाँहरू घरमा बसिराख्नु, यो कुरा हामीलाई थाहा छ। यो कुरा हामीले गाउँ गाउँमा गएर सबैलाई हामीले यसरी गर्न पर्छ है भन्ने कुरा चाहिँ हामीले सबैलाई त्यही उसमा चाहिँ के अरे 15 गतेभित्रमा
आगामी वर्षमा राष्ट्रिय पर्वको रूपमा घोषणा पनि भइसकेको छ। आगामी वर्षमा भव्य र सभ्य रूपमा अझ थप गरेर मनाइन्छ भन्ने यहाँको भनाइ छ। धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम त्यसको लागि।